र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले कसरी दिइँदो रहेछ त गाई भैँसीलाई दाना, हजारौँ भैँसीहरू हजारौँ गाईहरू पालेको ठाउँमा कसरी दाना दिइँदो रहेछ भनेर त्यो जानकारी दिँदैछु साथीहरू। तपाईहरुलाई मैले देखाइरहेको छु। यो चाहिँ ठ्याक्कै गहुँको भुसा हो। गहुँको भुसा यसरी चाहिँ सरर बिछाएर चाहिँ राखिँदो रहेछ। हेर्नुहोस्, एक ठाउँ मात्र होइन, जस्तो पशु बाँध्नलाई ल्याउनभन्दा अगाडि यसरी चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पुरै गहुँको भुसा यसमा चाहिँ राखिएको छ। र यहाँनिर यही गहुँको भुसामा जुन मैले हजुरहरूलाई देखाइरहेको छु मिठा सोडा भनेर पाउँदो रहेछ। जस्तो एउटा गाई अथवा एउटा भैँसीलाई, एउटा गाई अथवा एउटा भैँसीलाई मिनिमम 50 ग्राम यसरी चाहिँ मिठा सोडा तपाईहरुले देख्न सक्नुहुन्छ। मिठा सोडा यसैमा मिसाइँदो रहेछ। यी मिठा सोडा मिसाइसकेपछि उहाँहरूले यसरी मजाले यसमा चाहिँ पुरै दाना चाहिँ यसरी हाल्नुभएको छ। यो दाना कस्तो खाले दाना हो के हो भनेर पनि मैले देखाउने छु। हेर्न सक्नुहुन्छ यी यो दाना मजाले उहाँहरूले चाहिँ यसरी पुरै मिक्स हुने किसिमले यसरी भिज्ने किसिमले हेर्न सक्नुहुन्छ। यी यहाँनिर यी पुरै यो दाना, यो जुन हालेको लेदो छ यो लेदोले चाहिँ पुरै यो भुस चाहिँ भिज्ने गर्छ। हेर्न सक्नुहुन्छ कसरी खुवाइँदैछ दाना भनेर मैले लाइभ यहीँनिर गोठमै आएर तपाईँहरूलाई देखाइरहेको छु। यो दाना भिजाएको दाना कसरी भिजाइन्छ भनेर पनि मैले अहिले भन्नेछु, के के भिजाइँदो रहेछ यसमा भनेर पनि भन्नेछु साथीहरू। हेर्न सक्नुहुन्छ यी पुरै यो यसरी चाहिँ उहाँहरूले यो जुन पहिला सुरु गहुँको भुसा राखियो, यसरी गहुँको भुसा भुजाइएको छैन है, डाइरेक्ट हालिएको छ। र त्यसमा चाहिँ यसरी मिठा सोडा जुन मैले हजुरहरूलाई देखाएको छु, मिठा सोडा राखियो। र मिठा सोडा राखिसकेपछि त्यसै माथि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यी दाना, यो जुन चाहिँ लेदोवाला दाना छ यो दाना यसै माथि चाहिँ मिसाइयो। यी यहाँनिर आउँदै हुनुहुन्छ, उहाँले हाल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई देखाएको छु। यहाँनिर यी हेर्न सक्नुहुन्छ, यहाँ उहाँले चाहिँ यसै माथि हालिदिनु भयो। यी पुरै हेर्न सक्नुहुन्छ यो दाना यी। र यो दाना कसरी बनाइन्छ भनेर अब मैले लिएर जाँदैछु हजुरहरूलाई। र यहाँनिर हेर्न सक्नुहुन्छ यी तपाईँले पुरै भिजाएर राखेको जुन दाना छ यो दाना करिब करिब तपाईँको चाहिँ 12 घन्टा मिनिमम भिज्न पर्छ। र यसमा चाहिँ के के कुराहरू परेको छ भन्दाखेरि तोरीको पिना र त्यसै गरी दालको छिल्का, मसुरोको छिल्का, बराम, चापट, यो सबै कुराहरू यसमा चाहिँ पुरै मिसिएको छ। हेर्न सक्नुहुन्छ यी। यो चिजलाई चाहिँ जस्तो अब भोलि बिहान खुवाउने हो भने अहिले नै भिजाउनु पर्यो र अहिले खुवाउनु भयो भने जस्तो अब यानि कि जस्तो मानिलिउँ भोलि बिहान 6 बजे खुवाउन छ भने राति करिब करिब हजुरको चाहिँ 6-7 बजे चाहिँ अघिल्लो दिनको साँझ पख चाहिँ भिजाउनु पर्यो। र त्यसै गरी साँझको टाइममा खुवाउन छ भने बिहानको टाइममा हजुरहरूले चाहिँ भिजाइसक्नुपर्ने हुन्छ। र यसरी चाहिँ पुरै यो कम्बिनेसनमा एटलिस्ट तपाईँहरूले यसरी कम्बिनेसन बनाउनु, एउटा भैँसीलाई अथवा एउटा गाईलाई चाहिँ 2 किलोदेखि 3 किलोसम्म चाहिँ दाना पुगोस्। यहाँनिर हेर्न सक्नुहुन्छ यी पुरै टनाटन राखिएको छ। र यो चिजलाई चाहिँ अब ठ्याक्कै उहाँहरूले लगेर चाहिँ त्यही भुसामा हाल्नुहुन्छ, मैले देखाउँछु, ले जाइए। र यही चिजलाई लगेर उहाँहरूले अब ठ्याक्कै भुसामा चाहिँ लगेर हालिदिनुहुन्छ। हेर्न सक्नुहुन्छ जुन मैले हजुरहरूलाई देखाइरहेको छु यहीँनिर यी ठ्याक्कै यहाँनिर हेर्न सक्नुहुन्छ यी पुरै यी। र यसरी बल्ल दाना खुवाएपछि मात्र उनीहरूले चाहिँ राम्रोसँग चाहिँ दुध दिने गर्छन्। यहीँनिर हुनुहुन्छ हाम्रो दाइ। भैया, इसमें क्या क्या का कॉम्बिनेशन रहता है, क्या क्या मिलाते हैं, मतलब क्या क्या भिजवाते हैं इसमें?
चना, मसूर, दलिया, खल, बस।
हाँ, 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 ये सब मिसाते हैं।
सब।
12 घंटा भिजना चाहिए।
12 घंटा।
जैसे अब मतलब सुबह खुवाना है तो शाम को भिजाना पड़ेगा, कल सुबह खुवाना है तो दोपहर को भिजाना पड़ेगा।
हाँ, दोपहर को भिजाना पड़ेगा।
यही मतलब इसमें वो नमक वमक डालते हैं कि नहीं?
सबको नमक उमक सब।
जैसा एक जो गाय अथवा भैंस है कम से कम कितना केजी दाना उसको मिलेगा?
मिल 3 किलो।
3 किलो से 5 किलो।
हाँ।
अच्छा, र यसरी चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, मैले भनेअनुसार ठ्याक्कै तपाईँहरूलाई मैले यहाँ दाना खुवाउने तरिका पनि मैले देखाएको छु। र ठ्याक्कै 3 किलोदेखि 5 किलोसम्म चाहिँ उहाँहरूले चाहिँ यसरी पशु आहार खुवाउनु हुँदो रहेछ। र यसरी चाहिँ उहाँहरूले ठ्याक्कै दाना बनाएर खुवाउनुहुन्छ, यसरी खुवाइने गर्छ है। र ठ्याक्कै त्यसरी जब दाना उहाँहरूले चाहिँ त्यसरी राखिदिनुहुन्छ, राखिदिइसकेपछि ठ्याक्कै भैँसीहरू यहीँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ। यो सबै उहाँहरूले खोलिदिनु भयो। अब यो रातिको समयमा यिनीहरू चाहिँ ठ्याक्कै माथिपट्टि आए।
यो भित्रपट्टि आएर चाहिँ यिनीहरू मजासँग चाहिँ यसरी चाहिँ दाना खाने गर्छ साथीहरू। हेर्न सक्नुहुन्छ यी हजुरहरूले कसरी खाएको छ भनेर यहीँनिर देख्न सक्नुहुन्छ। यस्तो हेभी तरिकाबाट यिनीहरूले खाँदैछ र यसरी चाहिँ खुवाउने गरिन्छ भैँसीहरूको लागि चाहिँ दाना। हेर्न सक्नुहुन्छ यी तपाईँहरूले देख्न सक्नुहुन्छ।